Parts of speech indicates how the word function in meaning अरे कि त्यो कुनै पनि वर्ड चाहिँ एउटा सेन्टेन्समा ग्रामेटिकल्ली चाहिँ कसरी त्यसले फङ्सन गर्छ। ग्रामेटिकली फङ्सन गर्नु भनेको चाहिँ त्यसले एडभर्बको रूपमा काम गर्ने हो कि या त चाहिँ भर्बको रूपमा काम गर्ने हो अथवा त्यसले चाहिँ या त नाउनको रूपमा काम गर्ने भन्ने विषयवस्तुहरू हुन्छ, अथवा प्रोनाउन भनौँ या त एडजेक्टिभ भनौँ। विशेष गरी यो अब जुनसुकै तरिकाले पनि यो ग्रामेटिकली कसरी फङ्सन गर्छ इन मिनिङ के with their placement, different placement हुनसक्छ विदिन अ सेन्टेन्स है। यहाँ डेफिनेसन एकदम राम्रोसँग ख्याल गर्नु होला। विदिन the sentence एउटा कम्प्लिट सेन्टेन्स हुन्छ, कम्प्लिट सेन्टेन्समा त्यो स्टेटमेन्ट अथवा त्यो वर्डहरू है, त्यो वर्ड चाहिँ त्यो स्टेटमेन्टको कहाँनिर प्लेस भएको हुन्छ त्यसको आधारमा यदि त्यसको विभिन्न फङ्सन हुन्छ, विभिन्न मिनिङहरू चेन्ज हुन्छ अथवा मिनिङ रहन्छ भने त्यति बेलाको कन्डिसनमा हामीलाई चाहिँ त्यसलाई एक्ज्याक्टली भन्नु पर्दाखेरि पार्ट्स अफ स्पिच भन्छौँ। र मैले तपाईँहरूलाई त्यहाँनिर एउटा इक्जाम्पल भनेको थिएँ, we are taking online classes or we are taking or joining online classes at Web Education Academy भनेको थिएँ। त्यति बेला मैले त्यो पार्ट्स अफ स्पिचको पर्सपेक्टिभबाट कुरा गर्दै गर्दाखेरि वी भनेको प्रोनाउन हो भनेको थिएँ। भनेको डिफ्रेन्ट पार्टमा यसरी हामीले यसलाई डिभाइड गरेर चाहिँ यसलाई के गरेका हुन्छौँ, विभिन्न पार्टमा डिभाइड गरेका हुन्छौँ। That is a part of speech in the let's say sense of layman होइन, एउटा नर्मल मान्छेले बुझ्दाखेरि चाहिँ अथवा भनौँ न एउटा जनरल भाषामा बुझ्दाखेरि त्यो कुरा, बट इन अ डेप्थमा चाहिँ यसको मिनिङ यो हुन्छ पार्ट्स अफ स्पिच है। यो कुरो चाहिँ हजुरहरूले बुझ्न पर्यो। That is from definition, डेफिनेसनको perspective यति हो, तपाईँले यो कुरा बुझिहाल्नुहुन्छ है। नाउ अर्को कुरा भनेको के छ भन्दाखेरि यसमा अब प्रश्नहरू कसरी सोध्न सक्छ या के हुन्छ भन्ने कुराहरू पनि हेरौँ। अब यहाँ हेर्नुहोस् त, यो इक्जाम्पल छ, the young boy brought me a very long letter from the principal and then he quickly vanished, oh my god भनेको छ। यो पार्ट्स अफ स्पिचको सबै कुराहरू यहाँ आएको छ। The young भनेको बोय भनेको नाउन भइहाल्यो, लेटर पनि नाउन भयो, प्रिन्सिपल भनेको पनि नाउन भयो, ओ my God भनेर आएको छ। पङ्क्चुएसनदेखि लिएर यहाँ सबै कुराहरू छ, ग्रामरदेखि सबै कुराहरू बुझ्नुहुन्छ तपाईँले। जस्तै मैले डिटर्मिनेन्ट भनेको थिएँ, डिटर्मिनेन्ट भनेको यो the definite article भयो। यङ भनेको के भयो भन्दाखेरि तपाईँको एडजेक्टिभको रूपमा काम गरेको हुन्छ होइन। द भनेको चाहिँ डिफाइनाइट आर्टिकल the भएको यो डिटर्मिनेन्ट हो। यङ भनेको एडजेक्टिभ, बोय भनेको नाउन भयो, ब्राउट भनेको के हो, यो भर्ब भयो। सिमिलरली मी भनेको के भयो भन्दाखेरि प्रोनाउन भयो। अ भनेको डिटर्मिनेन्ट, भेरी भनेको के भयो, भेरी लङ भन्ने बित्तिकै एडजेक्टिभ भयो। एडजेक्टिभको पनि अब त्यसलाई चाहिँ यो भेरी भन्ने बित्तिकै एडभर्बको रूपमा काम गर्छ। लेटर भन्ने बित्तिकै के भयो, नाउन भयो। फ्रम भनेको के हो, प्रिपोजिसन हो। यसरी तपाईँ अनि जस्तै एक्सक्लामेटरी सेन्टेन्स अथवा एक्सक्लामेसन मार्क भनेको थिएँ मैले, हेर्नुहोस् त यहाँनिर यसको पनि प्रयोग भएको छ। एज अ होल यो सबै सेन्टेन्समा चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भन्दाखेरि कम्प्लिट सेन्टेन्समा तपाईँहरूले यहाँनिर पार्ट्स अफ स्पिचको सबै कुरोहरू इन्क्लुडेड भएको भेट्नुहुन्छ। भनेको मतलब यो एउटा कम्प्लिट सेन्टेन्स अथवा स्पिच बन्नको लागि चाहिँ यी सबै कुराहरू मिलेर बनेको हुन्छ। So this is a general definition है। यो तरिकाले तपाईँ हामीले बुझ्न पर्यो अथवा यो अनुसार हुन्छ भनेर चाहिँ जानकारी लिनु होला। This just for general information. अब अर्को कुरा छ तपाईँहरूले बुझ्नै पर्ने कुरा, यो चाहिँ डेफिनेसन सोध्दैन, जस्ट तपाईँहरूको नर्मल कुराहरूको लागि हो, बुझ्न त पर्यो होइन। पढिसके पछाडि यो कुरा पढेको थियौँ भन्ने त हुनु पऱ्यो नि त हजुरहरूलाई। Types of parts of speech छ, नाउन भयो, प्रोनाउन भयो, एडजेक्टिभ भयो, भर्ब भयो, एडभर्ब भयो, कन्जक्सन भयो, प्रिपोजिसन भयो, इन्टरजेक्सन अथवा एक्सक्लामेटरी सेन्टेन्सेस अथवा एक्सक्लामेटरी मार्क भनेर पनि जनरली पढ्नु भएको हुन्छ, इन्टरजेक्सन भनेर बुझ्नु होला। So they are the 8 types of parts of speech है। तपाईँले त्यहाँ 9 नम्बरमा एउटा चाहिँ डिटर्मिनेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ, कुनै कुनै बुकहरूमा 9वटा 10वटा हुन्छ भनेर लेखेको हुन्छ, बट जेनरली चाहिँ 8वटा हुन्छ भनेर बुझ्नु पऱ्यो पार्ट्स अफ स्पिच। अब यही कुराहरू मिलेर एउटा कम्प्लिट सेन्टेन्स बनिएको हुन्छ नि होइन। जस्तै my name is Sochan भन्नुहुन्छ अथवा my name is somebody अथवा समथिङ भन्नुहुन्छ, अथवा तपाईँको के नाम हो, that my भनेको प्रोनाउन भयो, नेम भनेको त अब नाउन भयो, इज भन्नुहुन्छ, इज भनेको भर्ब भयो, सोचन भन्नुहुन्छ that is a proper noun होइन। त्यो त्यसरी चाहिँ एउटा कम्प्लिट स्टेटमेन्ट बनेको हुन्छ। भनेको त्यहाँ प्रोनाउनको प्रयोग भएको भेटियो, नाउनको प्रयोग भेटियो, त्यसपछि भर्बको कुराहरू भेटियो होइन, ती कुराहरू हुन्छन्। There is a book on the table भन्नुहुन्छ नि, देयर भनेको के भयो, डेमोन्स्ट्रेटिभ एक्जेक्ट प्रोनाउन भयो। त्यस पछाडि इज भनेको के भयो, भर्ब भयो, बुक भनेको के भयो, नाउन भयो, अन भनेको के हो, प्रिपोजिसन, टेबल भनेको के हो, नाउन भयो। सो यो सबै कुराहरूको कम्बिनेसन यसरी मिल्छ भने that is a speech. And त्यो स्पिच बन्नको लागि के के पार्ट्सहरू मिलेर बने, नाउन, प्रिपोजिसन होइन, भर्ब, सबै कुराहरू मिलेर बन्या हुन्छ। यसरी बुझ्नु पऱ्यो। यो चाहिँ जनरल कन्सेप्ट हो है, त्यसरी बुझ्ने भन्न खोजेको चाहिँ। अब अर्को कुरो छ प्लेस, पर्सन, थिङको कुराहरू। म यतातिर गइनँ है, यो मैले तपाईँहरूलाई होमवर्क गर्नुहोस् भनेको थिएँ, सबै पक्कै गर्नु भएको छ होला सम्भवतः। Words that indicate a person, place or thing है, यो तपाईँहरूलाई जनरल कुराहरू भयो, यसमा मैले धेरै कुराहरू गरिनँ। यो तिन चारवटा कुरा चाहिँ मैले भन्नुपर्छ है। ल, जस्तै नाउनले फङ्सन गर्ने कामहरू के के हुन्छ भन्ने कुरो चाहिँ यो तपाईँहरूले कन्सेप्चुअली बुझ्नुपर्छ है, मैले भनिरहेको हुन्छु। जस्तै नाउनले काम गर्ने भनेको एज अ सब्जेक्टको रूपमा काम गर्छ, कर्ता हो नि त नाउन भनेको, जसले काम गर्छ होइन, त्यो नेपालीमा भन्दाखेरि कर्ता भनेर हामीले पढेका हुन्छौँ। अब यसको फङ्सनहरू बुझ्नुपर्छ। राम बाउट अ पेन भनेको कसले कलम किन्यो भन्दाखेरि यहाँ चाहिँ रामले भन्ने अर्थ आउँछ। He is a boy, he भनेको के भयो भन्दाखेरि प्रोनाउन हो, खास यो है, प्रोनाउन हो। नाउनलाई रिप्लेस गर्नेलाई हामी प्रोनाउन भन्छौँ। माथि रामलाई नै रिप्लेस गरेको भनेर बुझ्नुहोस् अथवा अरू केहीलाई रिप्लेस गरेको भनेर बुझ्नुहोस्। He bought a pain पनि भन्न पाउनुहुन्छ, राम बाउट अ पेन पनि भन्नुहुन्छ। बट यहाँनिर के छ भन्दाखेरि नाउनको फङ्सनहरू चाहिँ एज अ सब्जेक्टको रूपमा काम गर्छ। किन भन्दाखेरि यो राम भनेको सब्जेक्ट, बाउट भनेको भर्ब भयो, अ पेन भनेको it is a object, अथवा यसलाई चाहिँ तपाईँ हामीले बुझ्ने भाषामा भन्दाखेरि कम्प्लिमेन्ट है। मैले तपाईँहरूलाई चाहिँ कम्प्लिमेन्ट भन्छु प्रायः, अलिकति एडभान्स रूपमा बुझ्नु होला, कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट भनेको चाहिँ जसले स्टेटमेन्ट अथवा वाक्यलाई अथवा सेन्टेन्सलाई इन्ड गर्छ, that is known as complement है। जस्तो त्यो भनेको फ्रेजल कम्प्लिमेन्ट हुनसक्छ, प्रिपोजिसनल कम्प्लिमेन्ट हुनसक्छ, सब्जेक्ट कम्प्लिमेन्ट, अब्जेक्ट कम्प्लिमेन्टका कुराहरू हुनसक्छ है। अर्को त्यो सँगसँगै फेरि नाउनको अर्को फङ्सन भनेको चाहिँ एज अ अब्जेक्टको रूपमा पनि काम गर्छ होइन। जस्तै यो पेन भनेको छ नि, यो त अब्जेक्ट पनि त हो नि होइन र? जस्तै तर एक्ज्याक्टली यो भित्र डेप्थमा हेर्ने भने त नाउन पनि हो, एज अ अर्को भाषाले हेर्दाखेरि राम इट्सेल्फ पनि नाउन भयो, कुरा बुझ्दै हुनुहुन्छ नि। त्यो भएर फङ्सन यसको सब्जेक्टको रूपमा पनि काम गर्न सक्छ या त त्यसले अब्जेक्टको रूपमा पनि काम गर्छ। अब अब्जेक्ट पनि दुई खालको हुन्छ, एउटा डाइरेक्ट अब्जेक्ट हुन्छ, अर्को इन्डाइरेक्ट अब्जेक्ट हुन्छ होइन। यी कुराहरू आउँछ पछि, एक्टिभ भोइस र प्यासिभ भोइसका कुराहरूमा पनि आउँछ, एक्टिभ भोइस प्यासिभ भोइसको कन्डिसनहरूमा पनि आउँछ। यो कन्सेप्टहरू बुझ्न पऱ्यो। अब तपाईँहरूको दिमाग के हो, के बुझ्न पऱ्यो भन्दाखेरि what is direct object, what is indirect object, यो कन्सेप्टहरू पनि बुझ्ने है। मैले यहाँ जनरल भनिदिएको छु, यी सबै कुराहरू पछि हामी डिटेलली हेर्छौँ, अहिले सर एकचोटि हेर्नु होला, बुझ्नु होला है। अब नेक्स्ट भनेको चाहिँ तपाईँहरूले डाइरेक्ट अब्जेक्ट अब रिसिभर डाइरेक्ट लिन्छ भन्ने कुराहरू हो, यो डेफिनेसनहरू छ, यसमा केही प्रब्लम छैन। अघिको इक्जाम्पलहरू छन् है। Ask what or whom to the verb to identify direct object of the sentence भनेको छ। अब कसरी आइडेन्टिफाई गर्ने भन्ने कुराहरू पनि आउँछ यहाँनिर। डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि कुनै पनि स्टेटमेन्ट अथवा सेन्टेन्सको इन्डमा आउने, कहिलेकाहीँ त्यहाँ डबल अब्जेक्टहरू भएर आइरहेको हुन्छ स्टेटमेन्टहरू होइन। जस्तै he taught us English अथवा he taught us a English subject या त English, whatever it may be, or grammar, यहाँ जे लेख्न पनि पाउनुभयो। ल अब जस्तै यहाँ टट आयो, अस भनेको के भयो? It is a pronoun. कस्तो खालको प्रोनाउन? यो टाइप्स अफ प्रोनाउन हेर्न पर्यो। प्रोनाउन भन्ने बित्तिकै तपाईँहरूले चाहिँ यो अब्जेक्ट प्रोनाउन हो, सब्जेक्ट प्रोनाउन हुन्छ, अब्जेक्ट प्रोनाउन हुन्छ, टाइप्सहरू। यो ग्रामर अथवा इङ्ग्लिस सब्जेक्ट भनेको के भयो? यो पनि अब्जेक्टै हो, इङ्ग्लिस भनेको नाउन हो नि त होइन र? अब यहाँनिर कस्तो सब्जेक्ट भनेर आयो भने यो एज अ होलको रूपमा चाहिँ यसले सब्जेक्ट फ्रेजको रूपमा अथवा चाहिँ अब्जेक्ट फ्रेजको रूपमा काम गरेको छ। ग्रामर मात्रै भनेको अब्जेक्ट भयो भनेको मतलब चाहिँ यो पनि ग्रामर पनि नाउन हो, यो चाहिँ तपाईँको अस भनेको पनि के छ भन्दाखेरि अब्जेक्ट हो। अब्जेक्ट हुनुको मतलब चाहिँ त्यो नाउनले अथवा प्रोनाउनले सब्जेक्टको रूपमा पनि काम गर्न सक्छ, अब्जेक्टको रूपमा पनि काम गर्न सक्छ। भनेको मतलब चाहिँ यहाँ दुईवटा अब्जेक्टहरू एभाइलेबल भए, जो पछाडिको हुन्छ त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट अब्जेक्ट। जो अगाडिको हुन्छ अथवा दुईवटा अब्जेक्टहरूमध्ये जुन अगाडि हुन्छ त्यसलाई भन्छौँ हामीले इन्डाइरेक्ट अब्जेक्ट है। यो कन्सेप्टहरू पनि बुझ्न जरुरी छ है। यो किन भनेको भन्दाखेरि तपाईँहरूलाई पछि active voice to passive, passive to active गर्दै गर्दाखेरि यी कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो अनुसार चाहिँ सम्झिनु होला। Ask what or whom to the verb, भर्बमा सोध्न पर्यो है। What अथवा हुम टु the भर्बलाई चाहिँ सोध्न पर्यो, त्यति बेला to identify direct object of the sentence. What के के किन्यो त नि भन्दाखेरि चाहिँ कसले के किन्यो भनेर त्यहाँनिर हुम को द्वारा भनेर त्यहाँनिर आएको हुनसक्छ, अथवा कसले अथवा के भनेर प्रश्न गरेर उत्तर आएमा that is what direct object हुन्छ भन्ने कन्सेप्ट हो। यो त्यति धेरै उयो छैन तपाईँहरूलाई, जस्ट कन्सेप्ट चाहिँ बुझ्न पर्यो। डाइरेक्ट अब्जेक्ट भनेको कुन, इन्डाइरेक्ट अब्जेक्ट भनेको कुन हो भन्ने कुरा पनि बुझ्नु होला है। अर्को छ तपाईँहरूको लागि इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्ट केलाई भनिन्छ भन्नेतिर जाउँ थोरै। Receiver of the direct object भनेको छ। अब he bought me a pen है, उसले मलाई कलम किनिदियो भन्ने खालको कुरा छ। Ram will tell you his story soon. अब स्टोरी पनि त्यहाँनिर नाउन हो होइन, यु भन्ने पनि नाउन हो, अब त्यो प्रोनाउन हो। अब के को रूपमा काम गरेको छ भन्दाखेरि डाइरेक्ट अब्जेक्टको रूपमा काम गरिरहेको छ। किन भन्दाखेरि receiver of the direct object भनेको छ। The receiver of the direct object हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ that is indirect अब्जेक्टको रूपमा काम गरिरहेको छ, रिसिभर अफ डाइरेक्ट अब्जेक्ट है, त्यो कुरा सम्झिन पर्यो। अर्को छ आस्क फर हुम, कसको लागि, कसको निम्ति भन्ने खालको सेन्समा, अथवा टु हुम भन्दाखेरि चाहिँ तपाईँले त्यो प्रश्न गर्दाखेरि उत्तर आउँछ भने the subject to identify is that indirect object हुन्छ भनेर बुझ्न पर्यो। यहाँ जनरल कुरा छ, त्यस्तो केही पनि गाह्रो छैन, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड है। नर्मल भाषामा बुझ्नु पर्दाखेरि पछाडिको यदि अब्जेक्ट छ भने त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट अब्जेक्ट। यदि बिचमा आउँछ भने इन्डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट, यसरी बुझ्ने है। अब टाइप्स अफ नाउनहरू छ, यो तपाईँहरूले पढ्नु भएको छ है। यो मैले तपाईँहरूलाई चाहिँ यहाँ अलिकति बढी स्लाइड नै किन देखाएको भन्दाखेरि कतिसँग बुक नहोला अनलाइनको स्टुडेन्टहरूसँग, फिजिकलको स्टुडेन्टहरूलाई त मैले पढ्नुहोस्, यो बुकमा छ, भोलि गरेर आउनुहोस् भनेर धेरै कुराहरू भनिदिरहेको हुन्छु। तर तपाईँहरूलाई चाहिँ यहाँ सर स्लाइड देखाइरहेको छु है। अब फेरि मैले चाहिँ तपाईँहरूलाई स्लाइड सेयर गर्दिनँ, बी केयरफुल, त्यो कुरामा तपाईँहरू 100% हुनुहोला। अरू टिचरले जस्तो स्लाइड आउने, पिडिएफ आउने, नो, त्यो हुँदैन। तपाईँहरूले त्यहाँनिर मैले भनेको कुराहरू होमवर्क गर्नु भनेको थिएँ नि मैले अस्ति, यो खास तपाईँहरूले होमवर्क गर्नु भएको छ भन्ने मेरो एजुम्सन हो है। यहाँ जस्ट तपाईँहरूले आज सर रिभिजन मात्रै गराएको। टाइप्स अफ नाउनहरूमा भनेको थिएँ कमन नाउन, प्रपर नाउन। यहाँ फिजिकलका स्टुडेन्टहरूले त होमवर्क गरेर आफ्नो नोटमा भरिसक्नु भएको छ, अनलाइनको स्टुडेन्टहरूले पनि आफूले होमवर्क गर्नु पऱ्यो, किनभने मैले तपाईँलाई अस्तिको दिनै होमवर्क दिइसकेको छु है। कमन नाउन हुन्छ, प्रपर नाउन हुन्छ, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड। अब यस्तो हामी नाउनहरू सबै कुराहरू पढ्दै जाँदैनौँ। कन्क्रिट नाउन अथवा मेटेरियल नाउन भन्छ, अब्स्ट्र्याक्ट नाउन भनिन्छ होइन, भाववाचक नामपद, त्यस पछाडि जातिवाचक नामपद, समूहवाचक नामपद भन्दै हामीले पढेको याद छ नि होइन। ओके, अब जेरन्ड भर्ब भनेको छ अथवा that is gerund form ending is ING function as a noun as pronoun as abstract noun भनेको छ। रनिङ, जम्पिङ यी सबै के हुन् भन्दाखेरि चाहिँ जेरन्ड फर्म अफ भर्बहरू भयो है। लभिङ, ब्रिदिङ यी सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि function as a nouns and also abstract noun भनेको छ। यो अलिकति बुझ्नु पऱ्यो तपाईँहरूले। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जेरन्ड फर्म अफ भर्ब भनेको चाहिँ आइएनजी फर्म अफ भर्बलाई हामी जेरन्ड भन्छौँ। त्यो मैले त्यहाँ अघिको त्यो जुन सेकेन्ड भिडियोमा थियो त्यो कुराहरू राम्रोसँग बुझ्नुभयो होला। Running, jumping, swimming, reading, writing, loving, breathing छ, this all name acts as a concept है।
Name action as concept, conceptual यो कुराहरू पनि हुन्छ कि कतिपय कुराहरूमा चाहिँ, जस्तै अब स्विमिङ भन्नुहुन्छ नि अथवा रिडिङ राइटिङ भन्नुहुन्छ। नेम एक्सन एज कन्सेप्ट, कन्सेप्टको रूपमा जस्तै रिडिङ भन्दाखेरि तपाईँले यो पढ्नुपर्छ अथवा त्यो चाहिँ के हो, पढ्ने काम हो भन्ने खालको एउटा कन्सेप्टमा जानुहुन्छ। ब्रिथिङ, अब यो ब्रिथिङ भनेको चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि जस्ट हामी 24 घन्टा अथवा जुनसुकै अवस्थामा पनि के गरिरहेको हुन्छ, ब्रिथ गरिरहेको हुन्छौँ, होइन। अब यिनीहरूले पनि चाहिँ एउटा कन्सेप्चुअल एस्पेक्ट्सबाट चाहिँ कहिलेकाहीँ यिनीहरू अब्स्ट्र्याक्ट नाउनको रूपमा पनि काम गरिरहेको हुन्छ, होइन। अब्स्ट्र्याक्ट नाउन भनेको that is just within our memory कि हामीले थिङ्किङमा मात्रै त्यो के हुन्छ, सम्भव हुन्छ। छुन र देख्न नसकिनेलाई चाहिँ हामी हृदयपातक नामपद भनेर पढेका थियौँ नि, होइन। हो, त्यही कुरा हो। जस्तै ब्रिदिङको कुरा आउँछ, राइटिङको कुरा। अब राइटिङ भनेको फेरि तपाईँले फिजिकल्ली पेन र पेपरले चाहिँ नोटहरूमा लेख्नुहुन्छ भने that is फेरि एक्सन है, that is a action भर्बको रूपमा काम गरेको हुन्छ। तर तपाईँले राइटिङ रिडिङ भनेर एउटा कन्सेप्चुअल कुराहरू मात्रै गर्दै हुनुहुन्छ अथवा त्यसरी थिङ्किङको रूपमा काम गर्नुहुन्छ अथवा त्यसरी सोच्नुहुन्छ भने they also act as a abstract noun है। यो कन्सेप्ट हो यहाँनिर, त्यति धेरै गाह्रो केही पनि छैन, बट कहिलेकाहीँ यसले पनि चाहिँ तपाईँको अब्स्ट्र्याक्ट नाउनको रूपमा फङ्सनिङ गरिरहेको हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यो अब अलिक पछि डिटेलली आउँछ, अहिले यति मात्र बुझ्नुहोस् है, एउटा कन्सेप्चुअल कुराको कुरा हो यहाँ चाहिँ। अब कलेक्टिभ नाउनको कुरा छ, तपाईँले होमवर्क गरिसक्नु भएको छ। Team, group, organisation, family, jury, होइन, क्लास, यी सबै चाहिँ कलेक्टिभ नाउनका इक्जाम्पलहरू हुन् है। अनि सँगसँगै अरू इक्जाम्पलहरू छ, people, police, poultry, public, cattle, clergy, children, gentry, vermin, audience है। These are also the examples of collective noun which generally agrees with plural verb. पछि सब्जेक्ट भर्ब एग्रिमेन्टमा म तपाईँहरूलाई पढाउँछु, त्यति बेला पनि यी कुराहरू चाहिँ कन्सेप्चुअली राख्नु पऱ्यो हजुरहरूले है, सरसर्ती दिमागमा आउनु पऱ्यो। होमवर्क गर्नु भएको छ सम्भवतः, त्यसमा मैले धेरै केही कुरा गर्ने। कलेक्टिभ नाउन फर्म भनेको छ जस्तै a group of student, a gang of thieves, होइन, अ पेयर अफ सक्स भन्नुहुन्छ, अ फ्लक अफ बर्ड्स भन्नुहुन्छ, अ हर्ड अफ क्याटल र डियर। अब तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा यसरी पनि सोधिदिन्छ कि चाहिँ कसरी सोध्छ भन्दाखेरि हेर्नु है, कति कन्सेप्चुअल कुराहरू छन् कि तपाईँहरूले यो कुराहरू सबै अब डे वानबाटै पढ्नु पऱ्यो, अलिकति मिहिनेत गर्नु पऱ्यो है। मैले पनि यहाँ मिहिनेत गरेर स्लाइडहरू प्रेजेन्ट गरेको छु, सुन्नुहोस्। अब एक्जाममा तपाईँहरूलाई कहिलेकाहीँ कसरी पनि सोधिरहेको हुन्छ भन्दाखेरि चाहिँ अ ग्याङ अफ ड्यास गरेर चाहिँ तपाईँहरूलाई यहाँनिर के कुराहरू राखिदिएको हुनसक्छ। अ ग्याङ अफ के हुन्छ त? अप्सनमा एमा थिप्स होला, अ ग्याङ अफ चाहिँ अरू बर्ड्स होला, बीमा बर्ड्स भनिदेला, यहाँ अप्सन एमा चाहिँ थिप्स भनिदेला, या त रोबर्स भनिदेला, होइन, अथवा यहाँ क्याटल भनिदेला, अप्सन डीमा चाहिँ यहाँनिर डियर भनिदेला। हो, यसरी तपाईँहरूलाई प्रश्न सोध्ने हो नि त। अ ग्याङ अफ चाहिँ के हुन्छ त नि? अ ग्याङ अफ थिप पनि हुन पायो, अ ग्याङ अफ चाहिँ
रोबर्ट नै हुन पायो,
लायर्स पनि हुन पायो, या फटाहा भन्ने खालको मान्छेहरूलाई पनि कुरा गर्न सकियो, होइन। अनि त्यो भएकोले गर्दाखेरि जहिले पनि हामीले ग्याङ भनेको त्यस्तो कुरालाई रिप्रेजेन्ट गर्छौँ नि, ग्याङ फाइटहरू भन्नुभएको हुन्छ, नराम्रो मान्छे, खराब मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने त्यो झुन्डलाई हामी के भन्छौँ, ग्याङ भन्छौँ, होइन। अब बर्ड्सको जहिले पनि के हुन पऱ्यो भन्दाखेरि अब फ्लक अफ बर्ड्स भनिन्छ, क्याटलहरू, यस्तो डियरहरू, सिपहरूको लागि हामी जेनरली हर्ड भन्छौँ, बथान, होइन। हो, त्यसरी जानु पऱ्यो तपाईँले। अब ग्रुप अफ स्टुडेन्ट, स्टुडेन्टहरूको झुन्डलाई अथवा समूहलाई हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी ग्रुप भन्छौँ, होइन। अब ग्रुप अफ पिपल पनि भन्न पाइयो, अब ग्रुप अफ प्लेयर्स पनि भन्न पाइयो। अब प्राइड अफ लायन्स, लायन्सहरूको समूहलाई त्यसलाई के भन्छ, a pride of lions, a mob of kangaroos, a hive of bees. यो एकचोटि सोधेको छ है। यो कसरी पनि तपाईँहरूलाई सोधिन्छ भन्दाखेरि a place where bee lives अथवा the home of bees is known as, a place of bee is known as भनेर, होइन, the living place of bees is known as भनेर अप्सन एमा हाइभ, अप्सन बीमा चाहिँ नेस्ट, अप्सन सीमा चाहिँ तपाईँको अरू के हुनसक्छ त, होइन, स्टेबल। यसरी यसरी पनि प्रश्नहरू सोधेको एकदम भेटिन्छ। त्यो भएर यो कन्सेप्टहरू तपाईँले राख्नु पऱ्यो है। A bunch of flowers, a bunches of flower भनेर हामीले भनिराखेका हुन्छौँ, त्यो कुराहरू सम्झिनु पऱ्यो। A cluster of stars. So these are the examples of collective noun form है। यिनीहरू पनि टाइप। अब सुन्नु, तपाईँहरूले यिनीहरूले के को रूपमा काम गर्छ भनेर कहिले काहीँ कन्फ्युज हुनुहुन्छ नि है, बी केयरफुल है। अब तपाईँहरूलाई थोरै कुरा म भनिदिन्छु। यो ग्रुप इट्सेल्फ पनि नाउन हो, स्टुडेन्ट पनि नाउन हो, यो थिप्स भनेको पनि नाउन हो, ग्याङ भनेको पनि नाउन हो, पियर भनेको पनि नाउन हो, सक्स भनेको पनि नाउन हो, फ्लक भनेको पनि। ल हेर्नुहोस् त, ओभरअल यिनीहरू चाहिँ एउटा फ्रेज बनेर, अब फ्रेजको डेफिनेसन पक्कै लेख्नु भएको छ, पढ्नु भएको छ होला पक्कै पनि, होइन। What is phrase भनेर एकचोटि डेफिनेसन हेर्नुहोस्, टाइप्स अफ फ्रेजेसहरू हेर्नुहोस् है, टाइप्स अफ फ्रेजेसहरू पनि एकचोटि हेर्नुहोस्, types of phrases, types of phrases. अर्को भनेको तपाईँहरूले clause, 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 what is clause, types of क्लजेसहरू हेर्नुहोस्। मैले यहाँ जे जे भन्दैछु त्यो कुराहरू टिपेर चाहिँ हजुरहरूले पढ्नु पर्यो, लेख्न पर्यो है। टाइप्स अफ क्लजेसहरू, डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लजकै कुराहरू आउँछ, ती एक्जाम्पलहरू आउँछ है। त्यो भएकोले गर्दाखेरि यो एज अ फ्रेज पनि हो कि यसलाई नाउन फ्रेज पनि भन्न सकिन्छ, as a whole collective noun form पनि भन्न खोजेको, किनभने कलेक्टिभ रूपमा यसले रिप्रेजेन्ट गरिरहेको हुन्छ नि। अब हर्ड अफ क्याटल भन्नुहुन्छ नि, के अरे चौपाया पशुहरूको बथान भन्नुहुन्छ, होइन। त्यस पछाडि अ पेयर अफ सक्स भनेको चाहिँ एक जोडा सक्स अथवा एक जोडा मोजा भन्नुहुन्छ, what ever. त्यो भनेको चाहिँ के छ भन्दाखेरि कलेक्टिभ नाउन फर्म हो नि त, एकभन्दा त बढी हुन्छ, होइन। A gang of a group of student भनेको धेरै स्टुडेन्टको सङ्ख्या दुईभन्दा बढी हुन पर्यो, एकजना भयो भने त अ स्टुडेन्ट भयो है। त्यो भएकोले गर्दाखेरि यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि a part of collective noun form हो भनेर बुझ्न पर्यो। त्यो भएर नाउन भनेको चाहिँ बुक आयो भन्ने मात्रै नाउन, क्याटल आयो भन्ने मात्रै नाउन, या पेन आयो भन्ने मात्रै नाउन हो, अरू चाहिँ नाउन होइन भन्ने कन्सेप्ट पनि राख्न भएन है। So this is also important to understand. तपाईँहरूले केही न केही कुराहरू चाहिँ यहाँबाट बुझ्न पर्यो, इम्प्रोभाइज गर्नु पर्यो। Now next, अर्को भनेको तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने भन्नु होला है। यो जस्ट सरर रिभिजन मात्रै हो, यहाँनिर केही पनि छैन। अब कम्पाउन्ड नाउनको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ म भन्छु हजुरहरूलाई।
जस्तै अब कम्पाउन्ड नाउन भनेको चाहिँ मैले हिजो पनि तपाईँहरूलाई अस्ति होमवर्क दिँदा पनि भनेको थिएँ, एड्रेस गरेको थिएँ होला। टाइप्स अफ नाउनहरू पढिसके पछाडि कम्पाउन्ड नाउन चाहिँ नछुटाउनु होला भन्छु म जहिले पनि। कम्पाउन्ड नाउन भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ नि, दुईवटा मिलेर कम्पाउन्डिङ हुनु है, एक वा एकभन्दा बढी मिलेर। कम्पाउन्ड नाउन यहाँ कसरी भयो एकचोटि हेर्नुहोस् त। Consisting of two or more words functioning together as a single unit to name a person, place or thing। अब name a person, place or thing भनेको नाउन हो, you know very well। But यहाँ हेर्नुहोस् त, बाथरुम, बिएटिएच बाथ मात्र भन्यो भने एउटा भर्बको रूपमा पनि काम गरिरहेको हुन्छ, नुहाउनु भन्ने हुन्छ नि, होइन? I will take bath भन्नुहुन्छ नि, I will take bath in the morning, होइन? अथवा म बिहान नुहाउने छु, अथवा I will take bath at the afternoon अथवा नुन भन्नुहुन्छ। अब बाथ भनेको एउटा वर्ड हो, रुम भनेको के भयो? अर्को वर्ड हो। रुम भनेको त कोठा। बाथ प्लस रुम मिलेर के बन्यो? Bathroom। So this is a compound noun कि। फुट प्लस बल भएर के हुन्छ भन्दाखेरि फुटबल बन्छ। That is also an example of compound noun। भनेको दुईवटा नाउनहरू मिलेर एउटै नाउनको रूपमा, सिङ्गल युनिटको रूपमा काम गर्छ भने that is a compound noun। यो तपाईँहरूलाई कहिलेकाहीँ कहाँनिर झुक्याउँछ, कहाँनिर ट्र्यापमा पार्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूले 60 इयर ओल्ड मेन भन्छ नि, यो भनेको 60 इयर ओल्ड मेन भनेको अर्थ कम्पाउन्ड नाउन हो कि, कम्पाउन्डिङको रूपमा काम गरिरहेको हुन्छ। हुन त यहाँनिर एक्जेक्टिभ नाउन, एक्जेक्टिभ नाउनको एउटा फङ्सनको रूपमा पनि काम गरिरहेको हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ फुटबल भनिरहेको हुन्छ अथवा फुल मुन भन्छ, मोबाइल फोन भनिरहेको हुन्छ। यो भनेको कम्पाउन्ड नाउन। मोबाइल पनि नाउन हो आफैमा, फोन पनि नाउन हो, फुल भनेको पनि नाउन हो, मुन भनेको पनि नाउन हो। भनेको फुट भनेको के हो? खुट्टा हो, होइन? अनि बिएलएल बल भनेको पनि नाउन भयो। फुटबल मिलेर के भयो? फुटबल भन्यो। त्यो भएकोले गर्दाखेरि यस्तै खालका नाउनहरूलाई चाहिँ हामीले समग्रमा के भन्छौँ? कम्पाउन्ड नाउन भन्छौँ। र यसले तपाईँ हामीलाई कहाँ असर गरिरहेको हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ बेडरुमलाई यसरी लेख्ने चलन पनि हुन्छ, बेडरुम गरेर यहाँनिर ड्यास दिएर, होइन? त्यसबाट फुल मुन लेख्दाखेरि यसरी फुल ड्यास गरेर moon, this both of them are possible है, दुइटै एक्सेप्टेबल हुन्छ। र कहिलेकाहीँ सिङ्गुलर प्लुरलको कुराहरूमा, सिङ्गुलर प्लुरलको कन्डिसनहरूमा चाहिँ समस्याहरू निम्त्याउन सक्छ। We will discuss later on। तर अहिले चाहिँ तपाईँहरूले कन्सेप्चुअली यति कुरा चाहिँ बुझ्नुहोस्, कम्पाउन्ड नाउन भनेको एक वा एकभन्दा बढी नाउनहरू मिलेर बनेको जुनसुकै नाउनहरूलाई चाहिँ हामी के भन्छौँ? कम्पाउन्ड नाउन भन्छौँ भनेर बुझ्नु पर्यो। ल, यो इक्जाम्पलहरू मैले भनिहालेँ तपाईँहरूलाई, नाउन प्लस नाउनको कम्बिनेसनहरू हुनसक्छ है। अब अरू अरू कन्सेप्टहरू पनि छ, अलिक डिटेली एडजेक्टिभ प्लस नाउनको कन्सेप्टहरू छ। एडजेक्टिभ भनेको ब्ल्याक भयो, बेरी भनेको नाउन भयो। ब्ल्याक भनेको के भयो? एडजेक्टिभ हो। कस्तो? कालो। के कस्तो कत्रो भनी प्रश्न गरेर उत्तर आएमा त्यो सबै एडजेक्टिभ या विशेषण हुन्छन् भनेर हामीले पढेका हुन्छौँ। सेलफोन, के फोन? सेलफोन। हाइवे है, वे भनेको चाहिँ नाउन भयो, हाई भनेको एकदम अल्गो हाईमा। ग्रिन भनेको के हो? कस्तो? कलरलाई रिप्रेजेन्ट गर्यो, that is adjective. अनि हाउस भनेको नाउन भयो। सो इन this way यसरी पनि धेरै इक्जाम्पलहरू अथवा नाउनहरू एडजेक्टिभ प्लस नाउन बन्छ भने that is also compound noun। अब कन्सेप्चुअल कुराहरू सबै तपाईँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब आइडेन्टिफाई गर्नुपर्ने कुराहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूले अगाडि ट्याक्क के हुन्छ भन्दाखेरि एडजेक्टिभ हुन्छ, अनि त्यसको पछाडि नाउन हुन्छ, त्यसले कसरी फङ्सन गरिराखेको छ भन्ने कुरोहरू आइडेन्टिफाई गर्नु पऱ्यो कि। यसरी ब्ल्याकबेरी भनेर एकै साथमा आउँछ भने तपाईँले अब यसलाई नाउन भन्नु पऱ्यो कि, ब्ल्याकबोर्ड भनेर आउँछ भने नाउन भन्नु पऱ्यो, यसरी थाहा पाउनु पऱ्यो कि। अब तपाईँहरूले यो कुरो थाहा पाउनु भएन, आइडेन्टिफाई गर्न जान्नु भएन भने चाहिँ फेरि समस्या हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो सेलफोन भनेको छ नि, यो त अलिकति फरक तरिकाले लेखिदिएको छ। एउटा सेल छ अनि फोन छ। What type of phone? Cell type of phone, that is a cell phone, होइन? त्यो भएकोले गर्दाखेरि यहाँको सेल के को रूपमा फङ्सन गरिराखेको छ त नि भनेर प्रश्न सोध्यो भने एडजेक्टिभको रूपमा काम गरेको छ भनेर भन्न सक्नु पऱ्यो। Green house, what type of house? अब ग्रिन हाउसमा चाहिँ तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ यसलाई यो तरिकाले चाहिँ GREEN green dash HOUSE house गरेको हुनसक्छ, अथवा GREN green गरेर HOUSE house फरक पनि लेख्न सक्छ नि त। It is also possible to happen, होइन? अनि त्यस बेला चाहिँ what is the function of green in the given statement or sentence भनेर तपाईँहरूलाई सोधिन्छ। अप्सन एमा एडजेक्टिभ भन्दैला, अप्सन बीमा नाउन भन्दैला, अप्सन सीमा चाहिँ प्रोनाउन भन्दैला, अप्सन डीमा चाहिँ एडभर्ब भन्दैला। त्यति बेला तपाईँहरूले अब ग्रिन भनेको के हो, किन भन्दाखेरि यही नाउनको विशेषतालाई यहाँ जाहेर गर्दैछ नि त, अथवा रिप्रेजेन्ट गर्दैछ नि त, हो। त्यो भएकोले गर्दाखेरि that is an adjective हो। यसरी पनि कम्बिनेसन हुन्छ भनेर बुझ्नु होला। That is important to understand। यो कुराहरू बुझ्नु पऱ्यो हजुरहरूले है। Now moving into next slide। अब नाउन प्लस भर्बको कम्बिनेसन पनि हुन्छ। बडो अचम्म छ, रेन भनेको नाउन भयो, फल भनेको भर्ब भयो, त्यो भएर that is also an example of compound noun। Sunrise भन्नुहुन्छ, सनसेट भन्नुहुन्छ, सन भनेको नाउन हो, सेट भनेको अथवा राइज भनेको that are examples of verbs, होइन? हेयर कट भन्नुहुन्छ, नाउन प्लस प्रिपोजिसनको कम्बिनेसन हुन्छ, त्यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि कम्पाउन्ड नाउन नै भन्छौँ। पास बाई, ह्याङ्गर अन है, यो सबै these are the examples of compound noun। Preposition plus नाउनको कुरा पनि हुन्छ, अन्डर प्यान्ट्स भन्नुहुन्छ, अप स्टेयर्स भन्नुहुन्छ, इन्फ्लक्स भन्नुहुन्छ। भर्ब प्लस प्रिपोजिसनको कम्बिनेसन पनि हुन्छ, check in, check out, check out, जस्तै त्यो दुइटै फर्ममा लेख्न मिल्छ भनेर मैले अघि पनि भनेको छु हजुरहरूलाई। सो लुकआउटको कुराहरू भयो, मेकअपको कुराहरू भयो, ड्रब्याकका कुराहरू भयो, these are also an examples of noun। नाउनको रूपमा यिनीहरूले फङ्सन गरेको हुनसक्छ, गर्छ है, एकोर्डिङ टु सिचुएसन। अर्को नाउन प्लस प्रिपोजिसन फ्रेज हुन्छ, ब्रदर इन ल है, father in law, sister in law, mother in law भन्ने कुराहरू आउँछ। अब प्रिपोजिसन इन भनेको प्रिपोजिसन भइहाल्यो। नाउन प्लस प्रिपोजिसनल फ्रेज, किन यसलाई प्रिपोजिसनल फ्रेज कसरी भनियो भन्दाखेरि चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा छ यहाँनिर, मैले यहाँ तपाईँहरूलाई भन्नु पर्यो। जस्तै यहाँनिर प्रिपोजिसनल फ्रेज भनेको प्रिपोजिसनसँग कुनै पनि नाउन आउँछ भने प्रिपोजिसन है, प्रिपोजिसनल फ्रेज भन्ने हुन्छ, नाउन फ्रेज भन्ने हुन्छ। प्रिपोजिसनल फ्रेज भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि प्रिपोजिसन प्लस यहाँ कुनै नाउन आउन सक्छ या कहिलेकाहीँ भर्ब पनि आइदिन सक्छ। त्यो अब भयो भने भर्बल फ्रेज हुन्छ प्रायः। प्रिपोजिसनल फ्रेज भनेको प्रायः नाउन भनेर सम्झिनुहोस्। जस्तै तपाईँहरूले अन the table भन्नुहुन्छ होइन, टिएबिएलई, अन भनेको प्रिपोजिसन, टेबल भनेको नाउन भयो। This is known as prepositional phrase होइन। त्यसबाट सिमिलरली तपाईँहरूले के भन्नुहुन्छ, यहाँ चाहिँ इन ल भनेको छ नि, यो इन भनेको प्रिपोजिसन, ल भनेको नाउन भयो। So that it is a prepositional phrase. Similarly अब अरू कुराहरू नाउन प्लस एडजेक्टिभको कम्बिनेसन पनि हुन्छ। त्यो भएर ती कुराहरू छ छैन भन्ने कुराहरू एकदम तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो। ल, स्पुन फुल भनेको छ, स्पुन भनेको नाउन, फुल भनेको एडजेक्टिभ होइन। फुल हुनु, हाफ र फुलको कुरा आएको, कप फुल है, त्यो त्यसरी आएको, यो स्टेटमेन्टहरू त्यसरी आएको हो। अर्को छ एडजेक्टिभ प्लस भर्बको कम्बिनेसन पनि हुनसक्छ, पब्लिक स्पिकिङ है। जस्तै ड्राई क्लिनिङ भन्नुहुन्छ, ड्राई पब्लिक भनेको के हो, एडजेक्टिभ हो है, एडजेक्टिभको रूपमा पनि काम गर्छ। जस्तै तपाईँहरूले पुलिस, पब्लिक, आर्मीका कुराहरू पनि तिनीहरूले पनि के को एडजेक्टिभको रूपमा काम गरेको हुनसक्छ। ड्राई क्लिनिङ भनेको छ कस्तो खालको क्लिनिङ, ड्राई क्लिनिङ, कस्तो खालको स्पिकिङ, पब्लिक स्पिकिङ होइन। तर स्पिकिङ क्लिनिङ भनेको त भर्बहरू हो नि त, आइएनजी फर्ममा भर्बहरू हुन्। प्रिपोजिसन प्लस भर्बको कम्बिनेसन पनि हुन्छ। इनपुट, इन भनेको प्रिपोजिसन, पुट भनेको भर्ब, आउट भनेको के हो प्रिपोजिसन, पुट भनेको के हो भर्ब हो। Input, output, upturn, overthrow, these are the examples of preposition plus verb combination. Okay, अब यसरी चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। अब यहाँ पनि अलिकति कन्सेप्चुअल कुराहरू छ, क्लोज कम्पाउन्ड, ओपन कम्पाउन्ड र हाइपरनेटेड कम्पाउन्ड नामको कुराहरू आउँछ, यो डिटेली पछि हामी हेर्दै जान्छौँ। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूको लागि स्याम्पल क्वेसन, यहाँबाट आउन सक्ने सम्भावित प्रश्न चाहिँ यो हुन्छ। ल एकचोटि ट्राई गर्नुहोस् त, what could be the appropriate answer?
Father-in-law.
Option C.
Option C हुन्छ।
Option A.
Okay, chat बक्समा लेख्नु होला कतिले है।
Option B.
Option B.
No, sir, C.
Option number
C.
Option C.
Option C. हो, तपाईँहरूलाई यो कम्पाउन्ड नाउनबाट सोधिने प्रश्न भनेकै यही हो है। अब तपाईँहरूले यहाँ धेरैजनाले बिगार्नु भयो होला, मिलाउनु भयो होला, let's see, हेरौँ। अप्सन सी, धेरैजनाले अप्सन सी भन्नुभएको छ, ए पनि भन्नुभएको रहेछ, सी अधिकांशको सी आएको छ है। Okay, anyway thank you so much for response. अब यसको एप्रोप्रिएट एन्सर भनेको चाहिँ अप्सन सी हुन्छ है, फादर्स इन ल भन्ने हुन्छ। यहाँ तपाईँहरू नझुक्किनु होला। अब यहाँनिर यसरी प्रश्नहरू तपाईँहरूलाई यसरी नै सोध्ने हो है। प्रश्न कसरी आउँछ भन्दाखेरि यही तरिकाले आउँछ। अब यहाँ प्लुरल फर्म भनेर सोधेको छ, फादर इन लज भनेर पछाडिकोमा हुँदैन, यो पनि धेरै टेक्निकहरू हुन्छ, वेहरू हुन्छ, त्यो डिटेलली पढ्नुपर्छ, यो एकचोटि हेर्नु पर्यो। यहाँ फादर इन्स पनि हुँदैन, इन प्रिपोजिसनमा यसरी प्लुरल फर्म युज गर्न मिल्दैन। फादर्स भनेको फादर एउटा बुवा भनेको चाहिँ बुवा हो एकजना। अब हामीले यहाँ प्लुरल बनाउन मिल्ने भनेकै फादर्समा हो है। यस्तो fathers in law, brothers in law, sister in law भन्ने कुराहरूमा चाहिँ हामीले यो गर्न मिल्छ। यो फादर्स ठिक छ, तर यहाँ लजमा बिग्रियो, त्यो भएर बिग्रियो। यहाँ फादर यहाँ मिस्टेक भयो, लजमा राखिदिएको छ, यो पनि भएन, यो इन्स प्रिपोजिसनमा हुँदैन। So the appropriate answer is option C हो। प्रश्नहरू यसरी सोधिन सक्छ, त्यो भएर तपाईँहरूले चाहिँ यसमा एकदम ख्याल गर्नु पर्यो है। अब यहाँनिर एसइएस थपेर त्यसलाई प्लुरल बनाउने भन्ने कुराहरू छँदैछ। अब यो कुराहरू तपाईँहरूले जनरली हेर्नु होला, यसमा मैले धेरै केही पनि कुराहरू गरिनँ। अब सिङ्गुलरलाई प्लुरल बनाउने, प्लुरललाई सिङ्गुलर बनाउने भन्ने कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यो कुराहरू थाहा छ जस्तो लाग्छ यहाँसम्म। Try to know from basic है, त्यो बेसिकबाट तपाईँहरूले बुझ्नु होला, यो सबै कुरो थाहा छ, मैले धेरै केही पनि गरिनँ। एक्सेप्सनल केसहरू हुनसक्छ, अब यो कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ है। जस्तै here the first part of the noun takes S or ES भनेको छ, अघिकै इक्जाम्पल हो, fathers in law, mothers in law होइन, सेक्रेटरिज इन जेनरल है। त्यहाँ वाइ हटेर जस्तै तपाईँहरूले बच्चामा पढ्नुभयो नि 8 9 10मा सरहरूले पढाउनु भयो होला, वाइ हटाएर इएस थप्नुहोस् भन्ने खालको कुराहरू होइन। जस्तै सेक्रेटरीमा आरवाई हट्छ अन्तिमको, वाइ हटेर इएस थप्ने होइन। अनि अर्को कतिपय कन्डिसनमा चाहिँ बुक छ भने बिओकेएस थप्ने, यस्तो खालको कुराहरू सिकाउनु भएको हुन्थ्यो। त्यो कुरोलाई फेरि हजुरहरूले एकचोटि रिकल गर्नु होला, अनि त्यो अनुसार अगाडि बढ्नु होला। हामी त्यति धेरै चर्चा गर्दैनौँ, जस्ट सर रिभिजन गराइदिएको मैले हजुरहरूलाई है। अब if not clear which of the word is the defining word, we pluralize the end of it भनेको छ। हामीले यसमा इन्डकोलाई पनि के गरिरहेको हुन्छौँ भन्दाखेरि प्लुरलाइज फर्ममा लैजाने गर्छौँ भनेर भन्नु पऱ्यो। अब धेरै कुराहरू छन्, तपाईँहरूले राम्रोसँग हेर्नु होला है, मैले उयो गरिनँ। अब यो पनि मैले होमवर्क दिइसकेको छु हजुरहरूलाई। फर्म अफ नाउन भनेको छ काउन्ट फर्म अथवा काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन चाहिँ generally they are the two forms है। फर्म अफ नाउन भन्यो, फर्म अफ भर्ब भन्यो भने पाँचवटा हुन्छ, यहाँ चाहिँ दुई खालको हुन्छ। अब यसको युजेस पनि छ, यहाँ सर हेर्नु होला एकचोटि। सिङ्गुलर नाउनको काउन्टेबल नाउन भन्ने बित्तिकै सिङ्गुलर नाउनको कुराहरू आउन सक्छ, प्लुरल नाउनको कुराहरू आउन सक्छ। अब एबिसी भनेको छ काउन्ट फर्म र युज फर्मको हिसाबले दुई भागमा यसलाई विभाजन गर्न सकिन्छ। तपाईँले यो कुराहरू चाहिँ कन्सेप्चुअली क्लियर हुन पऱ्यो, नाउनको फङ्सनहरू हो कि यो सबै कुराहरू भनेको तपाईँले यसरी बुझ्ने। अब यहाँ हेर्नुहोस् त, काउन्टेबल काउन्ट फर्मको हिसाबले कुरा गर्दाखेरि दुईवटा हुन्छ नाउनहरू है, एउटा काउन्टेबल नाउन, अर्को भनेको अनकाउन्टेबल नाउन। अब यसको फर्मको हिसाबले, युजको फर्मको हिसाबले कुरा गर्नुहुन्छ भने सिङ्गुलर नाउन र प्लुरल नाउन हुन्छ भनेर बुझ्न पऱ्यो। यो कुराहरू चाहिँ ख्याल गर्ने हजुरहरू है। यो सबै कन्सेप्चुअल कुराहरू हुन्, तपाईँहरूले यो कुराहरू पढ्नु भएको छ, बुझ्नु भएको छ।
यसमा धेरै हामी अल्मलिने त होइन, तैपनि जस्ट तपाईँहरूलाई यो जस्ट देखाउनको लागि भयो। काउन्टेबल नाउनहरू भनेको book, mistake, ambulance, phone, teacher, person भइहाल्यो होइन। अनकाउन्टेबल नाउनको इक्जाम्पलहरू equipment, furniture, food, accommodation, information, work, homework, hair, scenery, smoke, money, machinery, luggage, baggage, brick, cloth, clothing, love, hate, beauty, यो सबै चाहिँ these are the examples of के हुन्? अनकाउन्टेबल नाउन। अब यहाँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो एक्जाममा सोधिरहेको हुन्छ फ्रिक्वेन्टली है, एकदम एक्जाममा सोधिरहेको हुन्छ। के सोधिरहेको हुन्छ? एकचोटि यो क्वेसन कसरी पनि घुमाएर सोधेको छ भने which one अथवा which of the following is grammatically correct spelling भनेर यो एकोमोडेसनको सोधेको छ है, बी केयरफुल। अनि ग्रामरको which one of the following is correct spelling of given word भनेर सोधेको छ ग्रामरलाई। त्यस्तो कुराहरू बिगार्नु भएन कि त्यो भनेको तपाईँहरूको बेस के छ, तपाईँहरूको फाउन्डेसन के छ, 13 वर्ष 15 वर्ष लाएर तपाईँहरूले प्राइमेरी लेभल हुँदै चाहिँ एउटा इन्टरमिडिएट लेभलमा आइपुग्नु भएको विषयवस्तु के छ त्यसमा डिपेन्ड हुन्छ कि भनेको तपाईँको त्यो चाहिँ अन्डरस्ट्यान्डिङ नलेज के छ भन्ने कुरा हो नि त। जस्तै which one is correct spelling भनेर प्रश्न सोध्नु भनेको त एउटा बेसिक कुरा हो नि त होइन। त्यसमा त तपाईँ हाम्रो नलेजले डिपेन्ड गर्ने कुरा भयो, त्यो पढेर मात्रै थाहा हुँदैन। तर अब हामीले यति भनेपछि तपाईँले त्यो पर्सपेक्टिभबाट पनि क्वेसन्सहरू सल्भ गर्न, ट्याकल गर्न चाहिँ सिक्न पऱ्यो है। अर्को भनेको इन्फर्मेसन। अब तपाईँले अनकाउन्टेबल नाउनमा चाहिँ तपाईँ हामीले जनरल जानेको भनेको ल अनकाउन्टेबल नाउनको इक्जाम्पल भन्नुहोस् भनेर कसैले भन्यो भने एयर, वाटर, राइस, फुड भन्नुहुन्छ होइन। यो त जसले पनि भन्छ नि है। सो यो पनि अनकाउन्टेबल नाउनको इक्जाम्पलहरू हुन्, बट तपाईँहरूको दिमागमा यो चाहिँ अनकाउन्टेबल नाउनको इक्जाम्पलहरू छाप्न पऱ्यो। तपाईँहरूले इक्जाममा यो सोधिरहेको हुन्छ scenery, the scenery dash very beautiful भन्छ, आर हुन्छ कि इज हुन्छ कि वास हुन्छ कि वेयर हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्टमा हामी डिटेलली पढ्छौँ। अहिले चाहिँ यहाँ तपाईँहरूले काउन्टेबल नाउन र अनकाउन्टेबल नाउनको यी इक्जाम्पलहरू सम्झिन पऱ्यो। मैले पछि तपाईँहरूलाई अनकाउन्टेबल नाउनको इक्जाम्पल भन्नुहोस् भन्दाखेरि एयर, वाटर, राइस, फुड भन्नुभयो भने that is not satisfactory exactly answer for me है। तपाईँले इक्विपमेन्ट भन्नु पऱ्यो, furniture, food, accommodation, information, work, homework, hair, scenery, smoke, money है। पैसा पनि अनकाउन्टेबल नाउन है, बुझ्नुहुन्छ नि। पैसा कति हुन्छ हुन्छ we don't, तर यसकै अगाडि पैसाको अगाडि डलर 100 भन्यो भने it is very countable, किन 1देखि 100सम्मको डलरलाई रिप्रेजेन्ट गरेको हुन्छ। एनआरएस 100 रुपिस भन्छ भने it is countable, 1देखि 100सम्मको रिप्रेजेन्ट गरेको हुन्छ। तर मनी मात्र भन्छ जनरली भने that is uncountable noun. Machinery, luggage, baggage, brick, cloth, clothing, love, hate, beauty है। जस्तै तपाईँले हृदयवाचक नामपद त गर्न नसकिने, छुन पनि नसकिने, so that is uncountable noun त भन्नुहुन्छ। Rest of other they are the examples of countable noun है। अरू धेरै इक्जाम्पलहरू छन्, तपाईँले गुगल गर्नुहोस्, पढ्नुहोस्। These are some popular examples that is frequently asked in the past questions है, त्यो भएर राम्रोसँग हेर्नु होला। Major difference between countable noun and uncountable noun तपाईँहरूले पढ्दा यसरी पढ्नु पऱ्यो कि खासमा पढ्नु पर्दाखेरि। अब यहाँ त मैले क्लासमा भनिरहेको हुन्छु, पिन पोइन्ट पनि गरिरहेको हुन्छु, अब यो कुरा पनि सम्झिनु होला। Countable noun has plural form. सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ काउन्टेबल नाउनको प्लुरल फर्म हुन्छ, whereas uncountable noun doesn't have plural form except some होइन। कुनै कुनैको चाहिँ हुन्छ, अब त्यो कुराहरू पछि कन्सेप्चुअली पढ्दै जाँदा हुन्छ, त्यो भएर सेन्टेन्समा डिपेन्ड हुँदै जाने कुराहरू भए। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ है। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको जहिले पनि अनकाउन्टेबल नाउनको चाहिँ प्लुरल फर्म हुँदैन। मनीको मनिज भनेको सुन्नु भएको छ? I need some monies भन्नुहुन्छ र एमओएनवाई मनी भनेको अनकाउन्टेबल नाउन, अघि इक्जाम्पल भने मैले, त्यहाँनिर मनिज भन्नुहुन्छ र एमओएनवाई मनिज भन्नुहुन्छ है, यो भनिँदैन। अब फेरि कहिलेकाहीँ तपाईँहरूले यो एफओडी फुडलाई चाहिँ फुड्स भनेर पनि लेखेको भेटिन्छ, नभेटिने भन्ने कुरो, तर त्यति बेलाको यो फुड्स भन्ने कुरोलाई चाहिँ प्लुरल फर्मलाई नै अथवा प्लुरल सेन्समै रिप्रेजेन्ट गरेको हुनपर्छ कि त्यो भनेको सिचुएसन। एक्सेप्ट सम भनेको चाहिँ केही कुराहरू हुन्छन्, ती कुराहरू बाहेक है। अब यो भनेको सिचुएसनली डिपेन्ड हुन्छ, तर जनरल कन्डिसनमा we are not allowed to use or we are not allowed to make plural form by adding s or es at the end of the each word है। यो कुराहरू कन्सेप्चुअली बुझ्नु होला। Can take indefinite article a slash an and the definite article भनेको छ। अब यहाँ हेर्नुहोस् है, विदाउट अनकाउन्टेबल नाउनले can take भनेको छ, can take भनेको लिन सक्दैन। Can take an indefinite article a slash an but can take definite article the भनेको छ। This is also a depth difference between countable noun and uncountable noun है, यो पनि एकदम ख्याल गर्नु होला। अनकाउन्टेबल नाउनहरूको कन्डिसनमा हामीले कहिले पनि a slash an indefinite article use गर्न मिल्दैन कि। I need a water भन्नुभयो भने that is a wrong है। वाटर अनकाउन्टेबल नाउन हो है, त्यो भएर तपाईँले I need अथवा I drink a water यसरी कहिले पनि भन्नुहुन्न। I drink a water भन्नुहुन्छ, भन्नुहुन्न, किन भन्दाखेरि वाटर अनकाउन्टेबल नाउन, त्यो भएर यसरी अ इन्डिफाइनाइट आर्टिकल युज गर्न मिल्दैन। तर the definite article चाहिँ युज गर्न सकिन्छ डिपेन्डिङ अपन the situation. यदि त्यो स्पेसिफिक स्टेटमेन्ट हो, फिक्स स्टेटमेन्ट हो, पर्टिकुलर स्टेटमेन्ट हो भने त्यति बेला चाहिँ तपाईँले डिफाइनाइट आर्टिकल the use गर्न मिल्छ अथवा पाउनुहुन्छ। सिमिलरली अहिले काउन्टेबल नाउनको कन्डिसनमा कुरा गर्नुहुन्छ भने can take indefinite article a slash an and definite article the both है। यो सबै कुराहरू चाहिँ यता काउन्टेबल नाउनमा पोसिबल छ। For an example, I have a book भन्नुहुन्छ होइन, मसँग एउटा पुस्तक छ, that is a general statement भयो। The book I have given to you is mine भन्नुहुन्छ भने त्यो मैले दिएकै पुस्तक चाहिँ मेरो हो भन्नुहुन्छ भने the definite article use गर्नुपर्छ अथवा that is a situational case है। त्यो भएर आर्टिकल पढ्दा पनि पछि हामी कुरा गर्छौँ विस्तृतमा। अहिले यति कुरा बुझ्नुहोस्, अनकाउन्टेबल नाउनको कन्डिसनमा हामीले अ स्ल्यास एन इन्डिफाइनाइट आर्टिकलहरू प्रयोग गर्न मिल्दैन, तर the definite article situationally use गर्न सकिन्छ। But in the context of countable noun we can use a slash an slash the definite article according to situation भनेर बुझ्नु होला है।
अब सिङ्गुलर फर्म प्लुरल फर्मको कुराहरू पनि छ, यो कुराहरू हेर्नु होला। सिङ्गुलर नाउन भन्ने बित्तिकै refer single form of a naming word, plural noun भन्यो भने refers plural form of naming word, यो कुराहरू बुझ्नु पऱ्यो। Can take indefinite a slash an indefinite article and the definite article दुइटै युज गर्न सकिन्छ, तिनटै आर्टिकलहरू एप्लिकेबल हुन्छ, डिफाइनाइट र indefinite. Can take indefinite articles but can take the definite article, एकदम पपुलर कुरा छ। पछि आर्टिकल पढ्दाखेरि अब मैले भन्दिनँ है, यो कुराहरू तपाईँले बिगार्नु भएन। स्टेटमेन्ट सेन्टेन्सहरू लेख्दै गर्दाखेरि यो कुराहरू ख्याल गर्नु पऱ्यो हजुरहरूले है। प्लुरलमा हामीले कहिले पनि a slash an indefinite article use गरिन्न। अब त्यति बेला मैले त्यति धेरै कुरा गर्दिनँ। जस्तै तपाईँहरूले एन एप्पल भन्न पाउनुहुन्छ है, भोवेल साउन्ड र कन्सोनेन्ट साउन्डको आधारमा हामीले article or an indefinite article use गर्ने हो। I ate an apple भन्न पाउनुहुन्छ, तर कहिले पनि तपाईँहरूले एन एप्पल्स भन्नुहुन्न कि यो प्लुरल फर्ममा हामीले एन इन्डिफाइनाइट आर्टिकल युज गर्नै मिल्दैन। अ बुक भन्न पाउनुहुन्छ सिङ्गुलर फर्ममा है, सिङ्गुलर नाउन अथवा सिङ्गुलर काउन्टेबल नाउन, तर तपाईँहरूले अ बुक्स भन्न पाउनुहुन्न। That is grammatically incorrect. यसरी लेख्नुहुन्छ, बोल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भने that is wrong है। झट्ट बोल्दाखेरि त तपाईँहरूलाई एक्सेप्सनल्ली गलत भए जस्तो लाग्दैन, but in the context of written अथवा फर्मल कुराहरू, फर्मल कन्डिसनहरूमा that is grammatically incorrect and that can be use है। त्यो कुराहरू युज गर्न मिल्दैन भनेर बुझ्नु होला। यो कन्सेप्टहरू हजुरहरूले क्लियरली राख्नु पऱ्यो। भोलि तपाईँहरू अधिकृत हुँदै गर्दा, भोलि तपाईँहरू बाहिर देश जान पढ्दै गर्दा, थेसिस डिफेन्सहरू गर्दै गर्दा होइन, प्रिपेयर हुँदै गर्दाखेरि यस्तो सिली मिस्टेकहरू गर्न भएन। ओके, अहिले these are some examples, यसमा त केही पनि प्रब्लम भएन होइन, मैले यी कुराहरू चाहिँ राखिदिएको छु। अब यहाँ हेर्ने है, सिङ्गुलर र प्लुरल फर्म कुरा छ। यो तपाईँहरूको होमवर्क हो। लिफको प्लुरल फर्म के हुन्छ सोधेको छ है एक्जाममा। अब यो तपाईँहरूलाई यो किन स्लाइड देखायो अथवा किन यत्रो मिहिनेत भयो भन्ने कुरा होला, यो एक्जाममा सोधेको छ। तपाईँहरूले सिङ्गुलर फर्म प्लुरल फर्म के हुन्छ, बुकको बुक्स होला, हाउसको हाउसेस होला, प्रब्लमको प्रब्लम्स होला, मिस्टेकको मिस्टेक्स होला, त्यो तपाईँहरूले लेख्ने होमवर्क गर्ने काम तपाईँहरूको भयो। सिमिलरली अब यो यताको पनि त्यही हो, लिफको के हुन्छ, लोफको के हुन्छ, लाइफको के हुन्छ, नाइफको, थिफको, वुडको, एक्सेप्सनलको कुराहरू छ, रुफ, क्लिप, हुप्सको के हुन्छ, प्रुफको के हुन्छ, please try to find out and note it down है। यो मैले भनेको छु, तपाईँहरूले पढ्नु होला, खोज्नु होला, लेख्नु होला। यहाँदेखि उपरान्त हजुरहरूको काम भयो है। अब यसको सिङ्गुलर प्लुरल फर्म के हुन्छ, अब यहीँ झुक्किनुहुन्छ धेरैजना, यो एक्जाममा एकदम पपुलरली सोधेको हुन्छ, नोट डाउन गर्नु होला, स्क्रिनसट गर्नु होला, what ever जे गर्नुहोस् गर्नुहोस्, तर मैले तपाईँलाई पिडिएफ र अरू केही पठाउन, रेकर्डेड मेटेरियल आउँछ, त्यसमा ढुक्क बस्नुहोस्। यो कुरा के छ भन्दाखेरि मेनको प्लुरल फर्म के हुन्छ, एमइएन हुन्छ होइन, वुमनको के हुन्छ, डब्लुओएमएन। तपाईँहरूले यहाँनिर बिगार्नुहुन्छ है, कस्तो सिल्ली सिल्ली मिस्टेक गरिदिनुहुन्छ। मेनको अब यसरी मेन्स भनेर हुँदैन, यो वुमनको के हुँदैन, डब्लुओएमएएनएस भन्न पाउनुहुन्न, यो एमइएन है, यसरी भन्नु पऱ्यो। चाइल्डको के हुन्छ प्लुरल फर्ममा, सिएचआइएलडिएस हुन्छ, हुँदैन, सिएचआइएलडिआरएन चिल्ड्रेन हुन्छ, नझुक्किने है। फिटको के हुन्छ, फुट हुन्छ, टुटको के हुन्छ, तित हुन्छ, माउसको के हुन्छ, माइस हुन्छ, पर्सनको के हुन्छ, पिपल हुन्छ, गोसको के हुन्छ, गिज हुन्छ, अक्सको के हुन्छ, अक्स हुन्छ, लाउसको के हुन्छ, लाइस हुन्छ। So that is your homework है, त्यो तपाईँहरूको काम हो। मैले सर भनिदिएँ, लेख्नु होला, पढ्नु होला, that depends up to you है। अब सरले पढाउनु भएन, सर एकचोटि लाउसको अथवा lice is a plural form of के हो भनेर सोधेको थियो, यो प्रश्नहरू सोधिसकेको छ, तपाईँहरू सबैजनाले यसको नोट डाउन गर्नु होला, पढ्नु होला। यति मिहिनेत किन गराएको थाहा छ अनलाइनलाई? तपाईँहरूसँग बुक छैन, मेटेरियल्सहरू पुगेको छैन, दूरदराजमा हुनुहुन्छ भन्ने मेरो बुझाइले गर्दाखेरि यो तपाईँहरूलाई चाहिँ यति मिहिनेत गराएको है। यहाँ फिजिकलको स्टुडेन्टहरूले त बुक हुन्छ, बुकमा मजाले पढ्नुहुन्छ, बुकमा दिएको मेटेरियलहरू हेर्नुहुन्छ, हामीले पनि यहाँ सोधिरहेको हुन्छौँ, त्यो भएकोले गर्दाखेरि क्लासमा पनि डिस्कस हुन्छ यसरी नै यी कुराहरू। त्यो भएकोले तपाईँहरूले यो कुराहरू चाहिँ नोट डाउन गर्नु होला। Moving on to next slide. Okay, this is also too important, एकदम इम्पोर्टेन्ट छ ल। सिङ्गुलर नाउन र प्लुरल नाउनको कन्सेप्टहरू छ है। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले अब यो यति इम्पोर्टेन्ट छ नि है, जस्तै तपाईँले सिपको प्लुरल फर्म भन्यो भने यसको सिप नै हुन्छ, यो एज युजल हुन्छ है, नझुक्किनु होला। सिपको कहिले पनि प्लुरल फर्म एसएचइइपिएस अथवा एसएचइइपिइएस यो हुँदैन, यो जस्तै सबैको कन्सटेन्ट रहन्छ है, सेम सिङ्गुलर प्लुरल सेम रहने केही इक्जाम्पलहरू झुक्क्याउनको लागि यही सोधिन्छ, plural form of sheep is भनेर सोधिन्छ, सिप नै हुन्छ। डियरको पनि डियरै हुन्छ, डिइइआरएस डियर्स नलगाउनु होला प्लिज। सिरिजको सिरिज नै हो, स्पेसिसको स्पेसिस नै हो, फिसको फिस नै हो। अब यहाँनिर फेरि कन्ट्रोभर्सीको कुराहरू छ, थोरै तपाईँहरूलाई जानकारी त गराउनै पऱ्यो। फेरि सरले यस्तो भन्नुभएको थियो, मैले पढ्दा यस्तो भेटेँ भन्नुहुन्छ पछि होइन, लिट्रेचरहरू पढ्नुभयो भने, अरू अरू कुराहरू गर्नुभयो भने अब धेरै कुरा, अब जस्तै तपाईँहरूको नर्मल इक्जाममा आयो भने फिसको प्लुरल फर्म फिस नै भनेर लेख्ने है अहिले इन्टरमिडिएट लेभलसम्म। यहाँ तपाईँले एउटा जानकारी मात्रै गराउनु खोजेको। जस्तै तपाईँहरू धेरैजना कतिपय भेटनरी ब्याकग्राउन्डबाट हुनुहुन्छ र एग्रिकल्चरबाट, प्लस टू साइन्सबाट, what ever जुनसुकै फिल्डबाट भए तापनि फिस भनेर यदि तपाईँहरूले फिसको प्लुरल फर्म के हुन्छ भन्यो भने फिस नै हो कि। फर इक्जाम्पल एउटा कत्ला कत्ला भन्ने चाहिँ तपाईँहरूले ब्रिड सम्झिनुहोस् है, कत्ला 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 एउटा माछा हुनसक्छ अथवा एकभन्दा बढी माछा पनि पाइयो नि होइन, कत्ला कत्लाकै स्पेसिस हो। यो कन्डिसनमा फिसको प्लुरल फर्म फिस नै भयो। तर यदि तपाईँहरूले एउटा कत्ला कत्लाको इक्जाम्पल लिनुभयो, अर्को मङ्गुरको लिनुभयो, अर्को बिग हेड कार्पको लिनुभयो भनेको they are different species हो नि त होइन, फरक फरक स्पेसिसको भयो हो। यो कन्डिसनमा तपाईँले यिनीहरूलाई चाहिँ फरक प्रजातिको माछाहरू भन्ने खालको सेन्समा गर्नुहुन्छ भने चाहिँ बल्ल एफआइएसएचइएस भनेर फिसेस भन्न पाउनुहुन्छ। बट इन जनरल कन्डिसनमा एउटा माछा एकभन्दा धेरै माछाहरू भन्नुहुन्छ भने फिसको फिसै हुन्छ। बट यदि तपाईँले डिफ्रेन्ट स्पेसिसको माछा हो भनेर इङ्कित गर्दै हुनुहुन्छ, त्यो सेन्समा चाहिँ कुनै स्टेटमेन्ट भन्दै हुनुहुन्छ, कसैलाई बुझाउने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ फिसेस भन्नु पऱ्यो है। क्रप्सको क्रप्स हुन्छ, होमवर्कको होमवर्कै हुन्छ। अघि भने homework is an example of uncountable noun, uncountable नाउनको plural form पनि त्यही हुन्छ है। पब्लिक पब्लिक भइहाल्यो, अडियन्स पनि that is also an example of uncountable noun, त्यसको पनि के हुन्छ? अडियन्स नै हुन्छ है। So this is the important thing that you have to understand. यो एकदम राम्रोसँग नोट डाउन गर्नु होला, पढ्नु होला, रिमेम्बर गर्नु होला and make a lots of examples whatever you know है। ल, these are some sample questions. The plural form of louses भनेर एकचोटि सोधेको छ। What could be the appropriate answer? पढिसकेका छौँ। ल भन्नुहोस् त मलाई भटाभट एन्सरहरू के हुनसक्छ?
लाइस।
गुड। लाइसेस भनेर अप्सन राखेको छ, अप्सन बीमा लाइस छ, अप्सन बीमा चाहिँ लाउसेस भनेर राखेको छ, अप्सन डीमा लाउसेस, अप्सन सी है त्यो बी भएछ, त्यो सीमा चाहिँ लाउसिस भनेर राखिदिएको छ। यसरी झुक्याउँछ कि तपाईँहरूले लाइसको चाहिँ के हुन्छ भनेर सोधिन्छ। सो this is important है, एकदम इम्पोर्टेन्ट छ। हजुरहरूले यसरी नै पढ्नु होला, क्वेसन्सहरू गर्नु पर्यो। ल, अब अर्को कुराहरू छ तपाईँलाई। अब यहाँनिर नोमिनलाइजेसन अफ नाउन्स भनेको चाहिँ यति धेरै नगरौँ, म सरसर्ती अगाडि बढ्छु। यो पनि एकदम इम्पोर्टेन्ट छ है। यता बुक हुनेले त बुकबाट हेरिहाल्नुहुन्छ। By adding suffix gerunds to verb भनेको छ। अब नोमिनलाइजेसन अफ नाउन भनेको तपाईँहरूले जस्तै विशेषणलाई नामपदमा कसरी परिवर्तन गर्ने अथवा चाहिँ नामपद छ भने त्यसलाई विशेषण कसरी बनाउने भनेर नेपालीमा हामीले कहीँ कतै पढेको याद छ कि छैन। त्यसरी नै यहाँ चाहिँ के भनेको छ, by adding suffix gerunds to verb भनेको छ। अब यहाँनिर नोमिनलाइजेसन अफ नाउन, नाउनलाई चाहिँ कसरी बनाउने भन्ने कुराहरू छ है। अब यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले जेरन्ड फर्महरू एड गरेर by adding suffix gerunds to verb भनेको छ। त्यो कुराहरू जस्तै आइएनजी एड गरेर पनि कति आइएनजी सबैमा आइएनजी थप्यौँ भने यिनीहरू नाउन बन्न जान्छ है। जेरन्ड्स टु भर्ब बनाउने कुराहरू हुन्छ। हाम्रो भनेको मतलब चाहिँ भर्बबाट जेरन्ड बन्ने कुराहरू, त्यो कुराहरू सम्झिनु पऱ्यो तपाईँहरूले। जस्तै वकको वकिङ हुन्छ, प्लेको प्लेइङ हुन्छ, रिडको रिडिङ हुन्छ, रनको रनिङ हुन्छ, सिङको सिङ्गिङ हुन्छ, लिसनको लिसनिङ हुन्छ। This all are the as a gerund, जेरन्ड्सको रूपमा काम गर्यो भने भर्ब पनि जेरन्डको रूपमा काम गर्छ भने फङ्सनिङ एज अ नाउन हो कि मैले त्यो भन्न खोजेको खास है। के भने मैले त्यो फर्म्स अफ भर्ब, त्यो भर्बको फर्म्स अघि कसले पढ्नुभयो त्यो बुझ्नुभयो यति बेला। अब यदि तपाईँले त्यो भर्बको फर्म्सको अघि रेकर्डेड मेटेरियल हेर्नु भएन भने अब केही थाहा छैन, तै पनि एकचोटि भनिदिन्छु। भिफोर फर्म अफ भर्ब भनेको चाहिँ सुन्नु है सबैजना, भिफोर फर्म अथवा आइएनजी फर्म अफ भर्ब भनेको चाहिँ यसलाई हाम्रो अर्को भाषामा जेरन्ड भन्छौँ। अब यसलाई यदि उसको भर्बकै रूपमा फङ्सन गरिरहेको हुन्छ कन्टिन्युस फर्ममा भने त्यति बेलाको कन्डिसनमा चाहिँ यो भर्ब नै हो, कन्टिन्युस फर्ममा भर्ब भनेर काम गर्छ आइएनजी फर्म। जस्तै राम is playing football भन्नुहुन्छ भने त्यति बेलाको कन्डिसनमा प्लेइङ भनेको चाहिँ त्यसले भर्बकै रूपमा काम गरेको हो। तर playing is good for health भन्नुहुन्छ भने अब त्यो प्लेइङ, अब सुन्नु है यहाँ दुईवटा डिफ्रेन्ट भेराइटिज अफ क्वेसन छ। PLAYING, playing is good for health होइन, खेल्न चाहिँ अथवा गुड फर हेल्थ अरे, स्वास्थ्यको लागि खेल्न राम्रो हो भनेर हामी भन्छौँ नि, गुड फर हेल्थ भन्छौँ। ल एउटा यो कन्डिसन छ। अब यहाँ पार्ट्स अफ स्पिचको कुरा आउँछ कि एउटा प्लेइङ छ यहाँनिर, अर्को भनेको Ram is playing, Ram is playing football भन्ने कन्सेप्ट छ है, FOOTBALL। अब यो कन्डिसनमा हेर्नुहोस् त, यो प्लेइङ र यो प्लेइङको के छ, प्लेसमेन्ट डिफ्रेन्ट छ, बी केयरफुल है। अघि मैले के भनेको थिएँ पार्ट्स अफ स्पिचको डेफिनेसनमा, according to their placement their meaning may change, कि मिनिङ नै चेन्ज हुन्छ विदिन अ सेन्टेन्समा भने। जस्तै यहाँनिर हेर्नुहोस् त, playing is good for health भनेको इज भनेको भर्ब हो, भर्बभन्दा ठ्याक्कै अगाडि आउने भनेको जहिले पनि ती कुराहरू सब्जेक्ट हुन्छ। सब्जेक्टको रूपमा यो काम गर्नु भनेको नाउनको रूपमा फङ्सन गर्नु, आइदर नाउन अर प्रोनाउन दुइटै काम हुनसक्छ, नाउन पनि आउनु पायो प्रोनाउन पनि आउनु पायो। तर अहिलेको कन्डिसनमा यो नाउनको रूपमा फङ्सन गर्दैछ भने this is known as gerund form of verb, GERUND, gerund form of verb यसलाई भनिन्छ, अथवा यो भनेको नाउन फर्म अफ भर्बको रूपमा काम गरेको हुन्छ। बट दोस्रो इक्जाम्पलमा के छ भन्दा राम is playing football भनेको छ। प्लेइङ भन्ने बित्तिकै इज भनेको के हो, अक्सिलरी भर्ब बुझ्नुहुन्छ, अथवा हेल्पिङ भर्ब। यसरी हेल्पिङ भर्ब पछाडि मेन भर्ब आउँछ भने that is functioning as a भर्बकै रूपमा काम गर्छ। राम चाहिँ भकुन्डो खेलिराखेको छ भनेर यहाँनिर यो प्रश्न स्टेटमेन्टले भनिरहेको छ। हेर्नुहोस् त, अब प्लेइङलाई मात्र ठ्याक्कै उठाएर हेर्नुहोस् त एकचोटि, प्लेइङ माथिको कन्डिसनमा नाउनको रूपमा काम गरेको छ, that means जेरन्डको रूपमा। तल्लो कन्डिसनमा प्लेइङ के को रूपमा काम गरेको छ, भर्बको रूपमा हो। अब तपाईँहरूलाई यो माथिको क्वेसनमा चाहिँ यसरी ट्विस्ट गरेर सोध्यो अरे, ल the underline word playing is भनेर अप्सन एमा चाहिँ नाउन, बीमा चाहिँ भर्ब, सीमा चाहिँ एडभर्ब, डीमा चाहिँ एडजेक्टिभ भनेर राख्यो भने के गर्नु पर्यो? फर्स्ट कन्डिसनमा हामीले त्यसलाई नाउन भन्नु पर्यो। दोस्रो कन्डिसनमा यदि नाउन, भर्ब, प्रोनाउन र एडजेक्टिभ भन्यो भने भर्बको रूपमा फङ्सन गरेको छ भन्नु पर्यो। So this is the exact point of parts of speech है। यहाँबाट यसरी प्रश्नहरू सोध्छ, सम्झिनु होला। मैले भनेको कुरा बुझ्नुभयो कि नै?
Yes, sir.
बुझिरहनु भएको छ? क्लियरली भनेको छु अघिको त्यो भिडियो पनि कसैले केही अब्जेक्सन छ भने चाहिँ माइक अनम्युट गरेर सोध्नु होला है।
Yes, sir.
ओके, अब यो कुराहरू बुझ्ने हाल्नुहुन्छ। अन्तिममा ओआर, इआर अर are थपेर पनि तपाईँहरू हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नाउनहरू बनाउन सकिन्छ भन्ने कुराहरू छन्। अब यो बुझिहाल्नुहुन्छ। एक्ट भनेको भर्ब हो होइन, अनि त्यहाँनिर एसिटिओआर थप्नु भने एक्टर भन्यो भने फेरि नाउन भयो। प्रोजेक्ट भनेको के हो? भर्ब हो। प्रोजेक्टर भयो भने फेरि के हो? नाउन हो। राइट भयो भने के हुन्छ? भर्ब हुन्छ होइन। अब टिआरआर थपिदिउँ भने के हुन्छ? राइटर। त्यो राइटर भनेको त फेरि नाउन हो। So there are varieties of thing है। टिच भनेको के हो? पढाउनु हो, त्यो भर्ब हो। टिएसिएचइआर, इआर थप्यो भने के हुन्छ? त्यो नाउन हो, शिक्षक होइन। सिङ्गर हुन्छ, गायक हुन्छ, that is noun. So this is the way that how you are going to make verb into noun, noun into verb है। यो कुराहरू सम्झिनु होला। अब यो किन यो यहाँसम्म गएको भन्दाखेरि तपाईँहरूले चाहिँ यो पढ्दै गर्दाखेरि कहिलेकाहीँ which one of the following is noun, which one of the following is verb, which one of the following is adjective भनेर सोधिन्छ नि त, होइन? जस्तै यहाँ एउटा क्वेसन बनाउन मिल्छ कि है। अब तपाईँहरूलाई अब भन्नै पर्छ, यही कन्डिसनबाट मैले यहाँ एउटा क्वेसन बनाएँ, टिप्नु होला, त्यहाँ नोट डाउन गर्नु होला हजुरहरूले। Which is noun form भनेर सोध्यो अरे, फर एन इक्जाम्पल। अप्सन एमा राखिदियो एक्ट, अप्सन बीमा राखिदियो एक्टिङ, अप्सन सीमा राखिदियो एक्टर, अप्सन डीमा राखिदियो एक्टेड। ल हेर्नुहोस् त कति रमाइलो छ प्रश्न यहीँबाट आयो। अब प्रोजेक्टको पनि त्यसरी नै राखिदिएला, राइटको पनि त्यसरी नै राखिदिएला, के हुन्छ एन्सर? ल भनिदिनुहोस् त मलाई।
एक्टर।
के हुन्छ नाउन फर्म भनेको के हो? एक्टर हो नि, होइन? गुड। अब एक्ट भनेको भर्ब हो, एक्टिङ पनि भर्ब नै हो, एक्टेड पनि भर्ब हो पास्ट फर्ममा, अथवा चाहिँ भित्र भित्री फर्म एउटै हुन्छ। So in this way we have to identify or make or choose the appropriate answer. बुझ्नुभयो?
हजुर।
ओके, केही कुरा नयाँ पढे जस्तो लागिरहेछ कि के भइरहेछ भन्नुहोस् त? ठिक छ, क्लासेसहरू बुझिरहनु भएको छ?
बुझिरहेको छ सर।
सबैजनाले हो?
हजुर सर।
ओके, सजिलो छ, तपाईँहरूले सजिलो मानेर पढ्न पर्यो। केही कुरा नयाँ लागेको हुनसक्छ, बिस्तारै हामी फेमिलर हुँदै जान्छौँ। मैले तपाईँहरूलाई नै पढाउने हो म्याक्सिमम् पोर्सन, त्यो भएकोले गर्दा चिन्ता नगर्नुहोस्। केही समस्या भयो, केही दुविधा भयो भने म हेल्प गर्न सपोर्ट गर्न तयार छु। मात्र तपाईँहरूलाई हामीले दिएको गाइडलाइन भनेको कुराहरू पढ्न पर्यो, त्यो अनुसार चाहिँ अगाडि बढ्न पर्यो। तपाईँहरूको कुनै पनि भर्बको अथवा कुनै पनि नाउनहरूको अथवा भनौँ विशेष गरी भर्ब र एडजेक्टिभहरूको अन्तिममा टिआइओएन, एसआइओएन, एमइएनटी, एएनसी, इएनसी भन्ने यस्ता भर्बमा आउँछ अथवा एडजेक्टिभमा आउँछ भने यो पनि नाउन हुन्छ। जस्तै तपाईँहरूले एजुकेसन भन्नुहुन्छ नि, इडियुसिएटिआइओएन एजुकेसन है, त्यो भर्ब एजुकेटेडबाट टिआइओएन थप्यो भने हामीले के बनाउँछौँ भन्दाखेरि एजुकेसन बनेर आउँछौँ। सो के हुन्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा पनि नाउन बन्छ है। ती सबै कुराहरू, ती सबै इक्जाम्पलहरू नाउन हुन् भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। जस्तै तपाईँहरूले डेभलपमेन्ट भन्नुहुन्छ, that is also noun है। पपुलेट भन्नुहुन्छ, यो पनि नाउन हो। एजुकेट भन्नुहुन्छ, एजुकेटबाट चाहिँ अब टिआइओएन थप्नु, पपुलेटबाट आइओएन थप्नुभयो भने पपुलेसन हुन्छ, that is noun. एजुकेटबाट इडियुसिएटिआइओएन, त्यो ई हटाएर आइओएन थप्नुभयो भने तपाईँहरूले त्यहाँ के बनाउनुहुन्छ भन्दाखेरि एजुकेसन बनाउनुहुन्छ, that is also what noun. यसरी बुझ्नु पऱ्यो सबै कुराहरू यहाँ तपाईँले स्लाइडमा हेर्नु होला। डेभलप भनेको भर्ब हो, अब डिभिएलओपिएमइएनटी थप्नुभयो भने that is development, that is फेरि नाउन हुन्छ होइन। इम्प्रुभ छ भने इम्प्रुभमेन्ट, that is फेरि नाउन हुन्छ। इन्जोय छ enjoyment, that is noun. Decide छ भने डिसिजन भएर आउँछ भने that is noun होइन। कन्क्लुड छ कन्क्लुडेड भयो, फेरि कन्क्लुजन भनेर आउँछ भने that is noun. Appreciate छ that is verb, appreciation भनेर टिआइओएन थप्यो भने नाउन हुन्छ है। यसरी तपाईँहरूले बुझ्नु पर्यो, that is important है। नाउन कसरी बन्छ, नाउन कसरी बनाउने, यदि अन्तिम भर्बको अन्तिममा सफिक्समा टिआइओएन, एसआइओएन, एमइएनटी, एएनसी, इएनसी यस्तो देख्नुहुन्छ भने that is noun हो भनेर सिधै तपाईँहरूले नाउन युज गर्नुपर्ने हुन्छ है। अघि मैले इक्जाम्पल तपाईँहरूले स्याम्पल भनिहालेँ, त्यसरी क्वेसनहरू सोधिन सक्छ, ट्राई टु नो। गभर्न छ, गभर्न भनेको भर्ब हो, गभर्मेन्ट भन्नुहुन्छ भने फेरि नाउन हो है। कुरा बुझ्नुभयो कि नै? बुझिन्छ?
Yes sir.
Yes sir.
इन्हान्सको कुरा छ, सबै कुराहरू छ, तपाईँहरूले हेर्नु होला। अब यता बुक हुनेहरूले त मजाले बुकबाट हेर्नुहुन्छ, यी सबै कुराहरू लेखिएकै छ बुकमा नोट जसरी नै। अब यो सबै कुराहरू हेर्नु होला। एडिङ सफिक्समा एनइएसएस आयो भने टु एडजेक्टिभमा गर्नुभयो भने that is also noun. Hard भयो भने एडजेक्टिभ हो, हार्डनेस भन्यो भने नाउन हुन्छ। रफ भयो भने एडजेक्टिभ हो, रफनेस भयो भने that is noun. Serious भयो भने एडजेक्टिभ हो, सिरियसनेस भन्यो भने नाउन। के ह्याप्पी भन्यो भने एडजेक्टिभ, म I'm happy भन्नुहुन्छ, म खुसी छु, that is adjective होइन। तपाईँको विशेषता जाहेर गर्नुभएको हुन्छ। बट ह्याप्पिनेस भन्नुहुन्छ भने that is फेरि नाउन हो है। ग्रेट भयो भने that is adjective, greatness that is an noun है। फ्ल्याट, फ्ल्याटनेस सबै कुराहरू छन्, हेर्नु होला। अब यो सबै इक्जाम्पलहरू भयो तपाईँहरूको लागि। कुल भयो भने एडजेक्टिभ कुलनेस, हेल्पफुल भयो भने that is adjective helpfulness भयो भने नाउन हुन्छ है। ती कुराहरू सम्झिनु होला। सफिक्सको अन्तिममा adding Y to adjective, adjective that end in T preceded by a consonant will take suffix Y to form noun भनेको छ। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। Difficult that is an adjective, difficulty भयो भने फेरि नाउन हुन्छ। मोडेस्ट, मोडेस्टी, अनेस्ट, अनेस्टी है। त्यसरी तपाईँहरूले बुझ्नु होला। आइटिवाई एड गरेर भन्ने कुराहरू छ, यी कुराहरू पनि सम्झिनु होला। Adjective that end in E, Ema end भएको एडजेक्टिभ, त्यसमा चाहिँ generally replace E with suffix ITY भन्छ। त्यो कुराहरू स्केयरसिटी होइन, रेयर, रेयरिटी हो। यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। अब यो सबै कुरा तपाईँले पढ्नु भएको छ है, यसमा तपाईँहरू स्मार्ट हुनुहुन्छ, मैले जस्ट रिमेम्बर मात्रै गराएको हो। रिजनेबल, रेस्पोन्सिबल भनेको छ, अब त्यसमा आइटिवाई रेस्पोन्सिबिलिटी थप्न पऱ्यो, एबल एबिलिटी हुन्छ होइन, त्यसरी चाहिँ नाउन हुन्छ। एडजेक्टिभहरू पनि नाउन त्यसरी बन्छ भन्ने कुरा हो। So these are some examples. अब यहाँ हेर्नु होला, सफिक्समा जिएचटी भयो भने अब केही नाउनहरू हाइट, वेट, राइटका कुराहरू आउँछ है। कवार्डिस, जस्टिस, चोइस होइन, इन्जस्टिस तिनीहरू कुराहरू आयो भने नाउन भयो। प्राइभेसी होइन, सुप्रिमेसी भयो भने नाउन हुन्छ। Freedom, kingdom, they are examples of noun. Youth, strength, growth, death, with भयो भने नाउन। यो एकचोटि सोधेको छ है, डब्लुआइडिटिएच, वाइट र विथ गरेर सोधिएको छ, एकचोटि राम्रोसँग हेर्नु होला। This is noun, नझुक्किने है। अब त्यो भएकोले गर्दाखेरि यस्तो इक्जाम्पलहरू सोधेको छ, पटक पटक यहाँ यो प्याटर्नबाट पनि क्वेसन्सहरू आएको हुनसक्छ, राम्रोसँग ख्याल गर्नु होला। पढ्ने समुद्र हो, सोध्ने चाहिँ थोपा।
कस्तो क्वेसन सर?
हजुर।
नाउन हो कि प्रोनाउन हो कि एडभर्ब एडजेक्टिभ हो भनेर।
हो, त्यो तरिकाले "Which one of the following is noun" भनेर सोधेको छ है। अनि एउटा "Which one of the following is noun" भनेर हिन्दुजम, बुद्धिस्ट होइन, यसरी बुद्धिज्म, बुद्धिस्ट, त्यस पछाडि समथिङ के गरेर चारवटा अप्सन्सहरू राखेर सोधेको थियो। त्यसमा एन्सर चाहिँ बुद्धिज्म हुन्थ्यो नाउन भनेर सोधेकोले गर्दाखेरि। अन्तिममा आइएसएम आयो भने पनि नाउन हुन्छ भनेको छु नि मैले है। त्यो कुराहरू सम्झिने केही ट्रिक्सहरू हुन् सबैमा। त्यसो यहाँ आएको छ, dualism, heroism, nepotism, optimism, Buddhism भनेर आयो भने नाउन हुन्छ। अब फल्सहुड, चाइल्डहुड भन्यो भने नाउन हुन्छ। जुलोजी, इकोलोजी, बायोलोजी, एलोजी अन्तिममा आउँछ भने प्रायः नाउन हुन्छ है। कम्पनी है, एनवाई आउँछ भने, टिवाई आउँछ भने, आरवाई आउँछ भने they all belongs to noun है। त्यो सबै नाउन हुन् भनेर बुझ्ने।